सिडनीको मोटडेल भिलेज हलमा वारियर्स तेक्वान्दो इन्टर क्लब प्रतियोगिता 2024 सम्पन्न भएको छ। आइतबार सम्पन्न उक्त प्रतियोगितामा 5 वर्षदेखि माथिका नेपाली समुदायका र अन्तर्राष्ट्रिय गरी 90 खेलाडीहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा म्याक्वारी फिल्ड्स, अस्ट्रेल, मोटडेल, प्याडस्टो, क्वार्कर्स हिल र लेकेम्बा क्लबका खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। प्रतिस्पर्धामा सहभागीहरूमध्ये क्योरोगीमा विशाल तामाङ र पुम्सेमा सञ्जिला तिमिल्सेनाले गोल्ड मेडल हासिल गरेका थिए भने पुम्सेमा रितिका गुरागाईले सिल्भर मेडल जितेकी थिइन्।
हजुर, मैले चाहिँ आज पुम्सेमा पार्ट लिएको थिएँ, सिनियर पुम्सेमा, अनि मैले पुम्से गरेर फर्स्ट पोजिसन पाएँ हाम्रो वारियर तेक्वान्दो डोजाङबाट।
मार्सल आर्टले पढाइ बिग्रिन्छ भन्ने तह त्यतातिर चाहिँ म जाँदै जाँदैन, किनभने मार्सल आर्ट्स भनेको आफ्नो फिजिकल हेल्थ, आफ्नो कस्तो भनेपछि यो गेमबाट हामीहरूको बिहेभियर पनि एकदम राम्रो हुन्छ कि। जस्तै अब हामीहरू राम्रो पाथतिर हो नि त, यो त हामीहरूको फिजिकल कन्डिसनको एकदम राम्रोको लागि हामीहरूको मेन्टल हेल्थ, हाम्रो मेन्टल हेल्थ पनि राम्रो गर्छ game.
Grand master doctor Bilal J एल्मोबीले सहभागी खेलाडी, प्रशिक्षक र अभिभावकहरूलाई धन्यवाद ज्ञापन गर्दै यस्ता प्रतियोगिताले तेक्वान्दो लगायत खेलकुदको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने बताए।
Everyone here today that came to this tournament, at the local tournament in Mortdale, produced by Prakash Chetri, who's played a big role in Taekwondo in his community. And we'd like to thank him for the tournament, which is upgoing and getting the younger generation to advance into the senior roles of Taekwondo.
त्यस्तै आयोजक प्रकाश क्षेत्रीले खेलकुदका माध्यमबाट अनुशासन, आत्मविश्वास र नेतृत्व विकास गर्नु आफूहरूको उद्देश्य रहेको बताए। नेपाली तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको उत्साहजनक सहभागिताले आगामी दिनमा अझ प्रभावकारी प्रतियोगिताहरू आयोजना गर्न प्रेरणा मिलेको उनको भनाइ थियो। सिडनीको नेपाली समुदायबीच यस्ता प्रतियोगिताले खेलकुदप्रतिको रुचि र नयाँ पुस्तालाई तेक्वान्दो जस्ता खेलकुदमा संलग्न गराउन थप योगदान गर्ने विश्वास गरिएको छ। प्रमुख अतिथि माननीय मार्क कोर र विशिष्ट अतिथि ग्रान्ड मास्टर डाक्टर बिलाल जे एल्मोवीको उपस्थितिले कार्यक्रमलाई विशेष महत्व दिएको थियो। प्रतियोगितामा नेक्स्ट जेन अस्ट्रेलियाका प्रवीण थापाको समर्थनले नयाँ खेलाडीहरूलाई प्रशिक्षित र प्रेरित गर्न मद्दत पुगेको आयोजकले जनाएको छ। उक्त प्रतियोगिता Prakash Kshetri Warriors Taekwondo Martial Arts and फिटनेसका संस्थापक तथा निर्देशकको नेतृत्वमा आयोजना गरिएको हो। सन् 2018मा स्थापना भएको उक्त क्लबले हरेक वर्ष यस्ता कार्यक्रम गर्दै आएको छ।